नमस्कार, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यतातिर सन्चै छु। आज बिहान 10 बजेदेखि 1 बजेसम्म म स्कुलतिर नै व्यस्त भएँ, किनभने मैले आफ्नो काम पनि गर्नुपर्ने हुन्छ। 2 बजेदेखि 6 बजेसम्म मेरो साथी बिन्दु र म बाह्रबर्दिया नगरपालिकातिर नै भेटघाट कार्यक्रममा व्यस्त भयौँ, किनभने अहिले स्थानीय तहमा बजेट विनियोजनको कार्यक्रम चलिरहेको छ नि त। त्यसकारण हामी भेटघाट कार्यक्रम गर्नको लागि पालिकातिर लाग्यौँ। पालिकामा प्रवेश गर्ने बित्तिकै हामीले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका सरहरू पनि शिक्षा शाखा प्रमुख कृष्ण कुमार थारूज्यूलाई स्वागत र आफ्नो परिचयात्मक कार्यक्रम राख्नुभएको रहेछ। उहाँहरू सँगसँगै हामी पनि शाखामा प्रवेश गऱ्यौँ र उहाँहरूले आफ्नो क्रमशः परिचय र स्वागत कार्यक्रम सम्पन्न गरिसकेपछि नेपाल बाल विकास सङ्घर्ष समिति बाह्रबर्दियाको तर्फबाट मैले पनि स्वागत र परिचयात्मक कार्यक्रम राखेँ। त्यसपछि हाम्रो नगरपालिकाले बाल विकासमा गरेका विगतका अभ्यासका कार्यहरू पनि छोटकरी रूपमा उहाँलाई सुनाएँ र एकदमै पोजिटिभका साथ आगामी दिनमा हाम्रो भेटघाट अझै बढ्नेछ भनेर छोटो छलफलपछि स्मरणका लागि भिडियो क्लिपहरू लिएर निस्क्यौँ। निस्किने बित्तिकै हामी बाह्रबर्दियाको नगर प्रमुखज्यूको कार्यकक्षभित्र प्रवेश गऱ्यौँ, जहाँ हामीले नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू र कार्यकारी प्रमुखज्यूलाई भेट्यौँ। छोटो बसाइपछि उहाँहरूसित हामीले आफ्ना प्रस्तावहरू पनि राख्यौँ। आजको बसाइ एकदमै सौहार्द र सकारात्मक रहेको छ। उहाँहरूले हामीलाई निराशा नगराउने बाचाका साथ तपाईँहरूलाई कहिले पनि सौतेनी व्यवहार गर्दैनौँ, निष्पक्ष नै व्यवहार गर्छौँ, असमानता व्यवहार देखाउँदैनौँ भन्ने बाचाका साथ उहाँहरू चाहिँ अलिकति समयको पाबन्दीका कारण सभामा जान हतार भएकोले हामीसित छोटो स्मरणका लागि एउटा फोटो क्लिक लिएर उहाँहरू सँगसँगै हामी पनि बाहिरियौँ। उहाँहरू चाहिँ सभा हलतिर जानुभयो। हामी बाहिरतिर निस्किसकेपछि फेरि पनि हाम्रो बसाइ वार्ड नम्बर 7 को वार्ड अध्यक्षज्यूसँगको थियो। उहाँसँग पनि भेटघाट गरियो। उहाँसँगको बसाइ पनि एकदमै राम्रो, सकारात्मक, जुन हाम्रो पक्षमा नै थियो। आजको बसाइ हाम्रो एकदमै सकारात्मक रह्यो। त्यसको लागि म बाह्रबर्दिया नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन्छु। बाँकीको नतिजा चाहिँ के आउँछ बजेट वक्तव्य पछाडि नै थाहा हुनेछ। योभन्दा अगाडि जेठ 31 गते शनिबारको दिन बाह्रबर्दिया नगर प्रमुख, बाह्रबर्दिया उपप्रमुखज्यूहरूसँग लामो बसाइका साथै बाल विकासका लागि नै लामो छलफल र बहसपछि हामी निस्केका थियौँ। त्यसपछि पनि हामी महासङ्घको अध्यक्ष श्री पोमराज सरसित पनि बसेका थियौँ। उहाँसँग पनि हाम्रा समस्याहरू राख्यौँ। उहाँले पनि धेरै हामीसँग सकारात्मक कुरा राख्दै हामी पछि फेरि भेट्ने बाचाका साथ त्यो दिन हामी छुट्टिएका थियौँ र त्यो दिन पछिको आजको बसाइ चाहिँ एकदमै पोजिटिभ छ। साथीहरूलाई मैले फोन गरेर भन्न असम्भव भएको कारण आज मैले सामाजिक सञ्जाल मार्फत नै जानकारी गराएँ। बाँकी के आउँछ भन्ने कुरा चाहिँ बजेट वक्तव्य पछाडि नै हामी थाहा पाउनेछौँ। अबको आउने बजेट भनेको हाम्रो पक्षमा नै आउनेछ। हामीले जे प्रस्ताव राखेका थियौँ त्यसैलाई नै सम्बोधन गर्नेछ भन्ने आशाका साथ म बिदा हुन चाहन्छु। हस् त बाई।